Welcome to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी एउटा रातिको खानासाना खाएर चाहिँ इभिनिङ वाकमा हिँडिरहेछौँ। कोही छौँ, हिँडिरहेछौँ बारी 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 बारी, कोही अगाडि छन्, कोही पछाडि छन्, छन छन्।
अरू के छ?
रातो त यता छ।
गिलास छ। अरू
यो के होला है यस्तो धनगढीको गर्मी? सबैतिर यस्तै गर्मी छ कि धनगढीमा मात्र यस्तो गर्मी हो के?
बोतलको पानीले आँखा लगै नानीले
हैरान भइगयो पसिना पसिनाले, गर्मी गर्मीले पागल भइसक्यो।
डल्ली डल्ली डल्ली।
तपाईँलाई भएको छ कि नै?
भएको छ नि गर्मी, किन नहोला? गर्मी गर्दा त यहाँ पङ्खा लगाउँदा लगाउँदा हात दुखिहाल्यो।
के लगायो टाउकोमा?
यो मेहेदी सेतो भएछ कि बुढी भइहालेँ, त्यही भएर अलिअलि लगाऊँ भने अलिअलि आँखा देख्दैछु। आँखा नदेख्दा
हाई हाई। यो रे स्कुलमा कतिमा पढ्छौ भनेको स्कुल पढ्छु अरे। कतिमा पढ्छौ रे डल्ली?
कतिमा पढ्छौ?
हँ, स्कुल
नै आज स्कुलमा के के पढ्यौ अरे?
के पढ्यो अरे डल्ली भनिदेऊ त ल। ल भन।
एबिसिडी
एबिसिडी।
रातो क्रमण सुत्ले, रातो सुत्ले जे त्यो पनि बिहानको उठ्ले पङ्खाको द्वारा।
अरू अरू के पढी? हँ, 3। अरू 4।
3-4 मात्र पढ्यौ, अरू केही पढिनौ?
अनि 3 4 मात्र पढ्यौ, अरू केही पढेन अरे। डल्लीको घरमा बाख्रा छ। के छ रे?
बाख्रा।
बाख्रा छ।
के भेराइटी पकाएको छ?
के पकाइले छे माइजू?
के भेराइटी भेराइटी
के पकाइले छे माइजू? नास्ता।
कहिले? भोलि बिहानको लागि? अहिलेको लागि? ए भिडियो बनाउन र बाख्रालाई पनि नछोड्ने भयो है यिनीहरूले, जिन्दगी बर्बाद भयो।
डल्ली
छ भन्दाखेरि पसिना छ, पसिना।
कोही यतातिर हुनुहुन्छ, कोही उता पछाडि हुनुहुन्छ, कोही अगाडि पुगिसक्नु भएको छ।
म यहाँ छु।
कता हुनुहुन्छ?
हेलो, म यहाँ छु।
हजुर कहाँ हजुर,
माया धेरै। गाई बस्तु त्यति नै छन्।
हाम्रा
म बल खेलिरहेको
शीतलको टाइममा इन्जोय गरिरहेछन् हाम्रो गाई बस्तु।
यहाँ त हावा पनि चलेको छैन।
उहाँहरूलाई चाहिँ मान्छेहरूले दुध खाने, त्यसपछि छोडिदिने, अनि गौमाताको अपमान गरेको छ।
छोडिदिने स्वार्थीहरू, स्वार्थी। अरू के गरेको छ? अरू के गरेको छ? गौमाताको अपमान गरे।
मेरो चल्थ्यो भने मैले, यदि मेरो चल्थ्यो भने मैले सब गाईलाई पाल्थेँ, आफूसँगै राख्थेँ, अनि
आफूसँग कहाँ राख्नुहुन्थ्यो?
गौधाम बनाएर मजाले।
हो।
अनि म त्यस्तो मान्छेलाई यस्तो कडाभन्दा कडा सजाय दिन्थेँ ताकि त्यो मान्छेले होइन नबोल्ने जनावरको मौकाको फाइदा उठाएर दुध खाने, त्यसपछि छोडिदिने, त्यसलाई कति पीडा हुन्छ होला बुझ्नु।
हामी चाहिँ अहिले जहाँ लोकेसनमा जाँदैथ्यौँ, हामी चाहिँ यहाँ लोकेसनमा पुगिसक्यौँ।
हामी ल ल ल टर्च समात त, फुपूलाई देखा त अगाडि आँखामा देखाइदियो।
मैले भने
हाम्रो धनगढी राम्रो धनगढी, गोपी हमाल सिटी, गोपी हमाल सिटी, गोपी हमाल।
हाम्रो धनगढी स्वच्छ धनगढी सफा सफा स्वच्छ पनि भन्छ।
हामी चाहिँ लोकेसनबाट फर्किसकेका छौँ। अब चाहिँ हामी चाहिँ अब आफ्नो घरतिर लाग्यौँ। I hope हजुरहरूलाई आजको भिडियो चाहिँ राम्रो लाग्यो होला।
खाना साना
अब भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
कालो खेलिन।